नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सरकार र अनसन र डाक्टर केसी पक्षबीचको वार्ता अवरुद्ध। केसीका माग पूरा नभए कफन बाँधेर सडकमा उत्रने चेतावनी। राष्ट्रिय अपाङ्ग महासंघद्वारा प्रदेश सरकारको ध्यानाकर्षण। घाइते अपाङ्गका लागि पुनर्स्थापना केन्द्र बनाउने कर्णाली सरकारको उद्घोष। केन्द्रले प्रदेश सरकारलाई अधिकार नदिँदा प्रदेशले गति लिन सकेन। केन्द्रीकृत संरचना र मानसिकता कायमै रहे कर्णालीको विकास सम्भव नहुने मुख्यमन्त्री शाहीको उद्घोष। मंसिरसम्म काम सुरु नभएका योजनाको बजेट रकमान्तर गरिने। बजेट कार्यान्वयन सम्बन्धी मन्त्रालयगत तयारीका लागि 9वटा निर्णय पारित। महँगो भएपछि डोल्पालीले किन्न छाडे खाद्य संस्थानको चामल। व्यापारी शैलीमा चामल बिक्री गरेको जनताको आरोप। अब खबर विस्तारमा। सरकार र अनसन र डाक्टर गोविन्द केसी पक्षबीचको वार्ता अवरुद्ध भएको छ। आफूहरूको मागप्रति सरकार गैर जिम्मेवार र संवेदनविहीन भएको आरोप लगाउँदै डाक्टर गोविन्द केसी वार्ता टोलीका संयोजक डाक्टर अभिषेक राज सिंहले बुधबार विज्ञप्ति निकालेर तत्काल अर्को चरणको वार्ता नगर्ने जानकारी गराउनु भएको छ। सरकारलाई उपलब्ध गराएको सूची बमोजिमको सुधार सहित विधेयक पारित गर्ने सरकारी प्रतिबद्धता आएपछि मात्रै अर्को चरणको वार्तामा बस्ने बताइएको छ। सरकारले छलकपटपूर्वक डाक्टर केसीको ज्यान जोखिममा पार्ने तथा स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्र सुधारका काममा हलो अड्काउने काम गरेको भन्दै डाक्टर सिंहले आपत्ति जनाउनु भएको छ। केही साताको संवादहीनता तोड्दै मंगलबार साँझ सरकार र केसी पक्षबीच वार्ता भएको थियो। उक्त वार्ता सकारात्मक भएको समेत संयुक्त वक्तव्य मार्फत जानकारी गराइएको थियो। यसैबीच विगत 26 दिनदेखि आमरण अनसन र डाक्टर गोविन्द केसीको समर्थनमा सुर्खेत स्थित नागरिक समूहले डाक्टर केसीको पक्षमा आन्दोलन चर्काउने चेतावनी दिएका छन्। देशको स्वास्थ्य सेवा सुधारका लागि आन्दोलनमा होमिएको भन्दै नागरिक सरोकार समूहले बुधबार पत्रकार सम्मेलन मार्फत यस्तो चेतावनी दिएका हुन्। केसीको मागप्रति राजनीतिक स्वार्थभन्दा माथि उठी नागरिक भएर अभिव्यक्ति दिन आग्रह गर्दै समूहले आवश्यक परे कफन बाँधेर आन्दोलनमा उत्रने र डाक्टर केसीको जीवन रक्षाका लागि लड्ने उद्घोष समेत गरेका छन्। विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेश संयोजक गेहेन्द्र प्रसाद दाहालले कर्णाली प्रदेशकै जनताको हितमा हुने गरी डाक्टर गोविन्द केसीले आन्दोलनको सुरुवात गरेको उल्लेख गर्दै डाक्टर केसीको समर्थनमा साथ दिन सबैलाई आग्रह गर्नुभयो। आवश्यक परे कफन नै बाँधेर नागरिक समाजको भूमिकामा सडकमा उत्रिने र डाक्टर केसीको माग पूरा गर्न आवाज उठाउने संयोजक दाहालको भनाइ छ।
हामी पहिला नागरिक भएर सोच्ने र सुन्ने, हामीसँग मानव हृदय छ कि छैन भन्ने कुरा र उहाँको स्वार्थ केही छ भने के हो त स्वार्थ भनेको हाम्रो लागि हो। नेपाली भएर सोचौँ, एउटा छोरो भएर सोचौँ, एउटा बाबु भएर सोचौँ, एउटा आमा भएर सोचौँ, एउटा बहिनी भएर सोचौँ कि त्यो मान्छे 26 दिनसम्म 61 वर्षको मान्छेले जीवन मरणको दोसानमा बसेको छ मान्छे लासमा र बिरामीमा राजनीति हामी कुनै आन्दोलन नगर्ने सङ्कल्पका साथ हामी नागरिक सरकार समूह भनेका छौँ। यो नागरिक सरकार समूहमा हामी सबैको आबद्धता हुन सक्यो भने हिजोका सबै आन्दोलनहरू नागरिकहरूले मात्रै सफल गरेका छन्, कुनै पार्टीले सफल गरेका छैन, कुनै पार्टीले मात्रै सफल गरेका छैन। सबै प्रकारका आन्दोलन चाहे त 46को कुरा जति पनि होस्, त्यो बेलामा पार्टीको लाइनबाट मात्रै गएको भए सायद कुनै पनि आन्दोलन परिवर्तन सम्भव थिएन भने यो स्वास्थ्य र शिक्षामा गरिने परिवर्तन पनि तपाईँ हामी सबैको सामूहिक ऐक्यबद्धताबाट चाहिँ मात्रै सम्भव छ भन्ने।
चिकित्सक संघ सुर्खेतका अध्यक्ष एवं बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले अहिले मेडिकल कलेज काठमाडौँमा आवश्यक नभएको र कर्णाली लगायतका दूरदराजका ती कलेज स्थापना गर्ने गरी विधेयक पास गरिनु पर्नेमा जोड दिनुभयो। उहाँले 2 दिन मात्र भए पनि दलको झण्डा छोडेर राष्ट्रका लागि सोच्नुपर्ने बेला आएको बताउनुभयो। बालरोग विशेषज्ञ डाक्टर केसीले सबै मेडिकल कलेजलाई सरकारीकरण हुने गरी विधेयक पास गर्नुपर्ने धारणा राख्दै डाक्टर केसीको सत्याग्रह जनताकै लागि भएको उल्लेख गर्नुभयो।
त्यही भएर हाम्रो कुनै पनि पार्टीसँगको युद्ध होइन, यो चाहिँ माथेमा आयोग चाहिँ कुनै पार्टीलाई गिराउनको लागि बनिएको होइन। यो नेपालको हेल्थ सिस्टम, नेपालको एजुकेसनलाई कुन बाटोमा लैजाने त, which is the कुन चाहिँ सबभन्दा बेस्ट हुन्छ भनेर चाहिँ गरिएको हो। अब अन्तिम पटक चाहिँ जब चाहिँ सरकार र जीकेसी बीचको चाहिँ सम्झौता भयो, त्यसमा केही मूल पोइन्टहरू के थियो भने काठमाडौँमा अब मेडिकल कलेज 10 वर्षसम्म नखोल्ने भनेर साइन भयो। एकचोटि ठन्डा दिमागले डाउनलोड गर्न मिल्छ, अहिलेको अध्यादेश पनि डाउनलोड गर्न मिल्छ, नत्र म पनि दिन सक्छु र बाथीमा आए पनि डाउनलोड गर्न मिल्छ गुगलमा गयो भने। एकचोटि खर्र पढौँ, यदि त्यसमा कुनै गल्ती, त्यसमा सच्याउनु पर्ने कुराहरू टेक्निकल पक्षहरू छन्, तर त्यसले नेपालको अहित हुन्छ भनेर कसैले भन्छ भने म भोलिबाट नै यो चिकित्सा मेरो जुन प्रोफेसन छ छोड्न चाहिँ म छोड्न च्यालेन्ज दिन्छु।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य कविराम पुरीले आफूहरूले सधैँ दलको झण्डा बोक्ने काम मात्र नगरी जनताको स्वार्थ अनुकूल दलगत स्वार्थलाई त्यागेर आन्दोलन गर्न नागरिक सरोकार समूह गठन गरेको बताउनुभयो। उहाँले विगतमा पनि दलगत ट्यागलाई पन्छ्याउँदै अखण्ड मध्यपश्चिम आन्दोलनमा होमिएको र 2 दिन मात्र भए पनि देशका लागि नागरिक भएर सोच्ने बेला आएको उल्लेख गर्नुभयो।
दलीय रूपबाट उठेको एजेन्डा र आन्दोलन नागरिकलाई एउटै छातामा ल्याउन सकिँदैन भन्ने मान्यताका साथ गेन्द्र दाहालजी चाहिँ विवेकशील साझा पार्टीको प्रदेश संयोजक हुँदाहुँदै पनि म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हुँदाहुँदै पनि प्रचण्ड भाइ जनशक्ति पार्टीको नेता हुँदाहुँदै पनि हामीले के छ भने यो आन्दोलन पार्टीको आन्दोलन होइन। हामी एक त झरौँ, म अलिक अहिले पनि नवराज केसीजीको चाहिँ साथ दिन्छु। 2 दिन पनि नेपाली भएर बाँच्न सिकौँ। 2 दिन मात्रै यो आन्दोलन डाक्टर केसीले उठाएको एजेन्डाप्रति हामीले अलिक गम्भीरता र संवेदनशील भइदिउँ भन्ने मान्यताका आधारमा हामी तल झरेकै हो। हामी झऱ्यौँ, तपाईँसँग भीष्म प्रतिज्ञा चाहन्छौँ, यदि गोविन्द केसीको आन्दोलनलाई तत्काल सम्बोधन भएन भने हामी टाउकोमा कफन बाँधेर डाक्टर केसीकै आन्दोलनमा पनि हामी चाहिँ शहादत प्राप्त गर्न तयार हुनुपर्छ भन्ने मान्यताका साथ हामीले नागरिक सरोकार समूह हामीले निर्माण गऱ्यौँ। हामी पार्टीले पनि को नीति निर्देशनमा पनि बाहिर गएर चाहिँ किन गइस् भन्छन्, अनुशासन कारवाही गरोस्, त्यो कारवाहीलाई सहित भोग्न तयार हुँदै हामी सुर्खेती जनताका बिच जानुपर्छ भन्ने यो मूल्य मान्यताका साथ, यही नर्म्सका साथ हामी सहमत गऱ्यौँ, सहमति भयौँ र हामीले यो नागरिक सरोकार समूहमा सबैले आह्वान गर्ने आजदेखि सुरुवात थाल्ने हो।
कार्यक्रममा नयाँ शक्ति पार्टीका प्रचण्ड कुमार पोखरेलले बेला बेलामा आफूहरूले नागरिक समाजको हैसियतमा जनताको आवाज बुलन्द पार्ने गरेको र यसपटक पनि डाक्टर गोविन्द केसीले उठाएका मागहरूका पक्षमा आन्दोलनमा सहभागी हुन आएको बताउनुभयो। समूहका सदस्यहरूले डाक्टर केसीको स्वास्थ्य अवस्था अत्यन्त चिन्ताजनक रहेको भन्दै वार्ताका माध्यमबाट समस्या समाधान गर्न र उहाँको जीवन रक्षा गर्न माग समेत गरेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले घाइते अपाङ्गका लागि पुनर्स्थापना केन्द्र बनाउने बताउनु भएको छ। अर्काको सहारामा रहनुपर्ने गम्भीर प्रकृतिका घाइते अपाङ्गहरूलाई गाँसबास र कपास सहित पुनर्स्थापना केन्द्रमा राखिने उहाँले बताउनुभयो। बुधबार प्रदेश मुख्यालय सुर्खेतमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल कर्णाली प्रदेश समितिको ध्यानाकर्षण पत्र बुझ्दै मुख्यमन्त्री शाहीले घाइते अपाङ्गको समस्याप्रति गम्भीर भएरै प्रदेश सरकारले नीति कार्यक्रममै पुनर्स्थापना केन्द्र स्थापना गर्ने उल्लेख गरेको बताउनुभयो। मुख्यमन्त्री शाहीले अपाङ्गता भएकाहरूको क्षमता र अपाङ्गताको प्रकृति हेरेर रोजगारमूलक कार्यक्रम ल्याइने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मुख्यमन्त्री शाहीले प्रदेश सरकारले बनाउने अपाङ्गता सम्बन्धी कानुनमा अपाङ्गता भएका समुदायको अपनत्वको ग्यारेन्टी गरिने पनि उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय अपाङ्ग महासंघका मागप्रति प्रदेश सरकार सकारात्मक रहेको बताउँदै माग पूरा गर्नका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त समेत गर्नुभयो। मुख्यमन्त्री शाहीलाई राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय सदस्य देवीदत्त आचार्य नेतृत्वको प्रतिनिधि मण्डलले 39 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। ध्यानाकर्षण पत्रमा सामाजिक सुरक्षा भत्ता 10,000 व्यवस्था गरिनुपर्ने, अपाङ्गता भएका व्यक्तिका लागि चाहिने सहायक सामग्री प्रदेशमै उत्पादन तथा वितरणका लागि बजेट व्यवस्था गरिनुपर्ने, पूर्ण अशक्त र बौद्धिक अपाङ्गता भएका व्यक्तिको सहयोगीका लागि बजेट व्यवस्था गरिनुपर्ने लगायतका माग रहेका छन्। केन्द्र सरकारले प्रदेश सरकारलाई संविधानमै किटान गरिएका अधिकार नदिँदा प्रदेश सरकारलाई काम गर्न कठिन भएको पाइएको छ। सुरुवाती चरणमै संघीय सरकारले अधिकार केन्द्रीकृत गरी हातखुट्टा बाँध्न खोजेको कर्णाली प्रदेशका मन्त्रीहरूको गुनासो छ।
स्थानीय र प्रदेशलाई हस्तान्तरण गर्नुपर्ने संरचना समेत केन्द्रले नै राख्दा प्रदेश सरकारले गति लिन नसकेको पाइएको हो। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले न्यूनतम जनशक्ति, संरचना र कानुन नहुँदा प्रदेश सरकार सञ्चालनमा समस्या परेको बताउनुभयो। कतिपय प्रदेश स्तरका कानुन र संरचना निर्माण गर्न संघीय कानुनले नै बाटो खोलिदिनु पर्ने भन्दै मन्त्री ज्वालाले संरचना नहुँदा बजेट तथा कार्यक्रम सञ्चालनमा समेत समस्या कायमै रहेको उल्लेख गर्नुभयो। त्यस्तै मुख्यमन्त्री कार्यालयका प्रवक्ता नवराज बरालले प्रदेश सरकारका सबै मन्त्रालयमा संघीय सरकारका कर्मचारी काजमा काम गरिरहेको बताउनुभयो। उहाँका अनुसार प्रदेश मातहतमा कुन कुन निकाय रहने, कति कर्मचारी आवश्यक पर्ने जस्ता विषय निर्क्योल नहुँदा अन्यल रहेको छ। केन्द्रले अधिकार हस्तान्तरण गर्न नमान्दा सोचे अनुरूप काम गर्न नसकिएको सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो। मन्त्री रावलले केन्द्र सरकारले केन्द्रीकृत मानसिकता नत्यागेसम्म प्रदेश बलियो बन्न नसक्ने भन्दै संविधानमा स्वास्थ्य सेवा, उच्च शिक्षा, भाषा, कला संस्कृति, संग्रहालयलाई प्रदेशको अधिकार क्षेत्रमा उल्लेख गरिए पनि मन्त्रालय मातहत नआएको बताउनुभयो। प्रदेश राजधानीमै संघीय सरकारका संरचना र जनशक्ति हाबी छन्। उता प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संवैधानिक रूपमै किटान गरिएका अधिकार समेत केन्द्रले दिन नमान्दा समस्या उत्पन्न भएको बताउनुभयो। उक्त अधिकार पूर्ण रूपमा उपयोग गर्ने वातावरण मिलाइदिन आफूले धेरै पटक प्रधानमन्त्री मन्त्रीलाई भेटेर भनिसके भन्दै मुख्यमन्त्री शाहीले केन्द्रीकृत संरचना र मानसिकता कायमै राखेर कर्णालीको विकास सम्भव नहुने उल्लेख गर्नुभयो। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको मङ्सिर मसान्तभित्र विनियोजित बजेट अन्तर्गतका योजना कार्यान्वयन सुरु नभएमा सो योजनाको बजेट रकमान्तर गर्ने भएको छ। प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा बसेको मन्त्री तथा सचिव सम्मिलित संयुक्त बैठकले रकमान्तरको निर्णय गरेको हो। प्रदेश सरकारको आर्थिक वर्ष 2075 र 76 को बजेट कार्यान्वयन सम्बन्धी मन्त्रालयगत तयारी बैठकमा मन्त्रालयका कार्यक्रम 2075 मङ्सिर मसान्तभित्र अनिवार्य कार्यान्वयन सुरु गरेको हुनुपर्ने निर्णय गरिएको आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। विनियोजित बजेटसँग सम्बन्धित योजना तोकिएको समय सीमाभित्र कार्यान्वयन प्रक्रिया सुरु नभए कानुन बमोजिम अन्य शीर्षकमा रकमान्तर गर्न सम्बन्धित मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने तयारीका लागि निर्देशनात्मक निर्णय गरिएको मन्त्री ज्वालाको भनाइ छ। उहाँका अनुसार बजेट कार्यान्वयन सम्बन्धी मन्त्रालयगत तयारीका लागि 9वटा निर्णय पारित गरिएको छ। बैठकले सरकारको नीति कार्यक्रम तथा बजेट कार्यान्वयन जिम्मेवारी सहितको कार्ययोजना तयार गरी समस्याहरूको विवरण माग गरिएको ढाँचामा 7 दिनभित्र मुख्यमन्त्री कार्यालयले पठाउने, सम्बन्धित मन्त्रालयले नीति कार्यक्रम तथा बजेट कार्यान्वयनका लागि संरचना, कार्यविधि, निर्देशिका र ऐन बनाई कार्यतालिकामा खुलाउने र सबै मन्त्रालयले साउन 15 भित्र आफ्नो मन्त्रालयको बजेट तथा कार्यक्रमको विस्तृत विवरण तयार गरी आर्थिक मामिला मन्त्रालयमा स्वीकृत गराउने र मुख्यमन्त्री कार्यालयमा जानकारी गराउने पनि निर्णय गरेको छ। हिमाली जिल्ला डोल्पामा सरकारले दिने अनुदानको चामल महँगो भएपछि जनताले किन्न छाडेका छन्। दुर्गम तथा हिमाली जिल्लामा सरकारले अनुदानमा नेपाल खाद्यान्नको चामल वितरण गर्ने गरे पनि महँगो हुने भएपछि जनताले किन्न छाडेका छन्। जापान सरकारले अनुदानमा दिने गरेको जापानी चामलको मूल्य बजारको चामल भन्दा पनि महँगो भएपछि जनताले खाद्यान्नको जापानी चामल किन्न छाडेका हुन्। प्रति केजी 65मा बिक्री गर्न केन्द्रले मूल्य निर्धारण गरेपछि महँगो भन्दै जनताले किन्न नमानेको नेपाल खाद्य संस्थान डोल्पा शाखाले जानकारी दिएको छ। जिल्लाको दुनै शाखा समी डिपो र जुफाल डिपोमा गएको 3515 क्विन्टल जापानी चामल बिक्री हुन सकेको छैन। विक्रम सम्वत 2072-73 मा प्रति केजी 50मा बिक्री भएको जापानी चामल यस वर्ष एकैपटक प्रति केजीमा 15 वृद्धि भई 65मा पुगेपछि महँगो भएको भन्दै जनताले किन्न नमानेपछि बिक्री नभएको नेपाल खाद्य संस्थान डोल्पा शाखाका प्रमुख हरिप्रसाद जोशीले जानकारी दिनुभयो।
डोल्पा जिल्लाको लागि आर्थिक वर्ष 2074-75 मा 24,200 क्विन्टल चामल ढुवानी हुनुपर्नेमा 16,709 क्विन्टल मात्र ढुवानी भएको छ। नेपालगञ्ज, दाङ, सुर्खेत र जुम्लाबाट तीनवटा ठेकेदारले डोल्पाको लागि ढुवानी गर्ने जिम्मा लिए पनि आर्थिक वर्ष सकिँदा समेत ढुवानी पूरा गर्न सकेका छैनन्। हाल जिल्लामा ढुवानी भएको चामलमा 1269 क्विन्टल चामल मात्र मौजात रहेको र त्यसमध्ये लगभग 1200 क्विन्टल जापानी चामल नै रहेको नेपाल खाद्य संस्थान शाखा कार्यालय डोल्पाले जनाएको छ। जापानी मात्र नभएर सरकारले अनुदानमा दिने सबै जातका चामलको मूल्य महँगो भएको कारण समायोजन हुनुपर्ने माग जनताको छ। जनताको लागि अनुदान भन्ने मात्र गरेको तर व्यापारी शैलीमा चामल जनतालाई बिक्री गरेको जनताको आरोप छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सरकार र अनसन र डाक्टर केसी पक्षबीचको वार्ता अवरुद्ध। केसीका माग पूरा नभए कफन बाँधेर सडकमा उत्रने चेतावनी। राष्ट्रिय अपाङ्ग महासंघद्वारा प्रदेश सरकारको ध्यानाकर्षण। घाइते अपाङ्गका लागि पुनर्स्थापना केन्द्र बनाउने कर्णाली सरकारको उद्घोष। केन्द्रले प्रदेश सरकारलाई अधिकार नदिँदा प्रदेशले गति लिन सकेन। केन्द्रीकृत संरचना र मानसिकता कायमै रहे कर्णालीको विकास सम्भव नहुने मुख्यमन्त्री शाहीको उद्घोष। मङ्सिरसम्म काम सुरु नभएका योजनाको बजेट रकमान्तर गरिने। बजेट कार्यान्वयन सम्बन्धी मन्त्रालयगत तयारीका लागि 9वटा निर्णय पारित। महँगो भएपछि डोल्पालीले किन्न छाडे खाद्य संस्थानको चामल। व्यापारी शैलीमा चामल बिक्री गरेको जनताको आरोप। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।